दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 18औं दिनमा प्रवेश गरेको छ भने चलचित्र मालती मङ्गले, गुरुआमा र लाली बजारले चौथो दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन नेपालभरि वैशाखको 11 गते 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 18औं दिनमा पनि फिल्मले लगभग त 32 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 17 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 4 करोड 45 लाख हाराहारीको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 18औं दिन हो। फिल्मले आज मर्निङको सोमा यति बेला 5 देखि 8% को अकुपेन्सी लिएको छ। कम सो पाएको छ भने धेरै सो दिउँसोमा रहेको छ। दिउँसो नर्मली पनि 10 देखि 15 र इभिनिङ र नाइट सोमा 15 देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै फिल्मले आज 2 देखि 3 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद लेखन छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको पहिलो दिन वैशाखको 25 गते नेपालभरि 98 सो प्राप्त गरेको थियो भने फिल्मको सो घटेर यति बेला लगभग त 62 भन्दा बढी मात्र छ। यो फिल्मले ओपनिङ पनि निकै नै दयनीय लिएको थियो। शनिबारबाट भने केही हदसम्म राहत मिलेको थियो। शनिबार र आइतबार चलचित्रले बक्स अफिसमा राहतको व्यापार गर्यो। यो चलचित्रले सुरुवाती 3 दिनमा लगभग त 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। फिल्मले आज वर्किङ डे भएका कारणले सो पनि घटाएको थियो भने मर्निङको सोमा जम्मा 5% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। दिउँसो नर्मली पनि 10 देखि 15 र इभिनिङ र नाइट सोमा म्याक्सिमम 15 देखि 20% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फिल्मको वर्ड अफ माउथ राम्रो भएकाले अब भोलिबाट हुने डिल डेमा फिल्मले राम्रो कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ। अब कुरा गरौँ चलचित्र गुरुआमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाखको 25 गते नेपालभरि 70 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। पहिलो दिन ठिकठाकको ओपनिङ गरेको फिल्मले बक्स अफिसमा दोस्रो दिन र तेस्रो दिन भने कमजोर व्यापार गर्यो। चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा त्यही 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको आज चौथो दिन हो। फिल्मको सो आधै घटेर 35 पुगेको छ। यो फिल्मले बक्स अफिसमा कमजोर व्यापार भने आज पनि गर्ने देखिन्छ। त्यसैमाथि वर्किङ डे छ, किनभने मर्निङको सोमा 8 देखि 10% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो 10 देखि 15 र इभिनिङ र नाइट सोमा लगभग त 15 देखि 20% सम्मको अकुपेन्सी फिल्मले होल्ड गर्दै फिल्मले आज 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। दर्शक महानुभावहरू, एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा एम थापा र प्रदीप भट्टराईको पटकथा एवं संवाद लेखन छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा पहिलो दिन कमजोर ओपनिङ गरे तापनि दर्शकको बलियो वर्ड अफ माउथका कारण फिल्मले बक्स अफिसमा दोस्रो र तेस्रो दिन उछाल कायम गर्यो। यो चलचित्र पहिलो दिन नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो भने आज चौथो दिन फिल्मले लगभग त 150 अराउन्ड सो होल्ड गरेर बसेको छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा नर्मल्ली पनि 60 देखि 70 लाखको बीचमा कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। आज वर्किङ डे भएका कारणले मर्निङको सोमा हिजोको तुलनामा केही ड्रप देखाएर 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% माथिको ओभरअल अकुपेन्सी लिँदै आज बक्स अफिसमा 10 देखि 15 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र लाली बजार, गुरुआमा, मालती मङ्गले र परालको आगो हेर्नुभयो कि नै त? तपाईँहरूले चारैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला र डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।